खरसाङ। आगामी चुनावको पूर्व सन्ध्यामा खरसाङ क्षेत्रबाट भारतीय जनता पार्टी भाजपाका उम्मेद्वार सोनम लामाले आफ्नो चुनावी अभियानलाई तीव्रता दिएका छन्। यसै सिलसिलामा आज उनले ऐतिहासिक आमबोटिया चियाबारीस्थित शिव मन्दिरमा पुगेर श्रद्धापूर्वक पूजा अर्चना गर्दै जीतको आशीर्वाद लिए। मन्दिरको दर्शन पश्चात लामाले स्थानीय चिया श्रमिकहरूसँग प्रत्यक्ष भेटघाट गरी उनीहरूको समस्या, जीवनस्तर र अपेक्षाहरूबारे विस्तृत छलफल गरे। सो अवसरमा श्रमिकहरूका दुःख सुखमा साथ दिने र उनीहरूको जीवनस्तर उकास्न ठोस पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले धार्मिक आस्था र जनसमर्थन नै आफ्नो जितको मुख्य आधार रहेको दावी गरे। समर्थक र स्थानीयवासीको उत्साहजनक उपस्थितिमा सम्पन्न यस कार्यक्रमले क्षेत्रमा चुनावी सरगर्मी अझ बढाएको छ।
सोनम लामा, म यहाँ करवीरकै हो, चिन्नुहुन्छ नि है, करवीर कमानकै हो। अनि अब योपालि जुन चाहिँ सरकार बनिँदैछ हाम्रो, तपाईँहरूलाई थाहा छ नि है, श्रमिकहरूको कानुन पास भएको छ। मोदी सरकारले त पास गरेको छ, तर यहाँ लागू गरेको छैन कमानतिर हो। कमानमा त्यो भएको छैन। तपाईँहरूले कति दुःख पाउनुभयो कमान बन्द भएर। अनि धेरैवटा कानुनहरू सरकारले पास गरेको छ हो कमानवासी श्रमिकवासीको लागि। म पनि एउटा कमानै हो, मेरो बाबा आमा पनि कमानमै बस्नुहुन्छ। म करवीरकै हो, यहाँ करवीरको है। र योपालि अब यो 23 तारिक जुन चाहिँ भोट हुँदैछ त्यसमा म सोनम लामा भाजपा भारतीय जनता पार्टीको तर्फबाट एउटा मोदी सरकारको सेना भएर आएको छु है। र तपाईँहरू सबैलाई आश्वस्त विश्वास दिलाउँछु कि अब 2-3 महिना पछि है हाम्रो सरकार बनिँदैछ राज्यमा। त्यहाँदेखिको तपाईँहरूको जुन चाहिँ यो जति पनि समस्या छ म जुन चाहिँ भित्रबाटै बुझ्छु, किनभने म पनि कमानमै बसेको हो। यी मेरो बाबाहरू पनि यतातिरै काम गर्नुभएको करवीरको अब सिङ्गल टी गार्डनको त तपाईँहरूले त्यहाँ यहीँ माथि छ बोर्डर होइन, मलाई सबै थाहा छ र हामी यो कुराहरू गर्छौँ होइन। यो ममता ब्यानर्जीको सरकार चाहिँ हामी हटाउनु जाँदैछौँ र भाजपा भारतीय जनता पार्टीको अहिले म आशीर्वाद लिएर आएको है अम्बटे मन्दिरबाट। तपाईँहरूलाई बाटोमा भेटिहालेँ, यहीँ भेटिहालेँ है। र हुन्छ ल सोनम लामा 23 तारिक चाहिँ अब हजुर
यसो दिने कुरोहरू पनि भोट दिनुपर्छ।
हजुर हजुर
अन्त पहिला हुनु पर्यो होइन, अब किनभने भोट आउनुभन्दा अगाडि मात्रै यस्तो उस्तो भएर हुँदैन, भोटभन्दा अगाडि पनि भएको हुनु पर्यो नि त।
हजुर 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 होइन एकदमै एकदम हजुर हजुर हजुर
हाम्रो कस्तो दुःख छ हेर्नुहोस्, केही छैन, केही छैन गाउँमा हो, न बाटो
हजुर हजुर हजुर
अगाडि मोदी सरकारले पास गरेको छ कानुन।
न बाटो राम्रो छ, न त हाम्रो एउटा केही कार्य गर्नु पर्यो भने न कमिटी हल छ, केही त छैन हाम्रो गाउँमा।
हजुर हजुर हजुर
अन्त कति साह्रो चाहिँ छ यस्तो उयो गरेको, केही पनि छैन अहिले।
हजुर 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 होइन तपाईँहरूको यहाँ नभने म मैले भनिहालेँ त, म पनि यहीँ करवीरको हो, यहीँ करवीर कमानको, मलाई
भन्यो पनि होला तल गाउँतिर भन्यो पनि होला तपाईँहरूलाई।
कमानकै हो।
सबै थाहा छ। अब अम्बटेको जुन चाहिँ यत्रो वर्ष तपाईँहरूले होइन कमान बन्द भयो,
रोज हेर्नुहोस्, उहिलेदेखिको त्यो 250मा गरेको अहिले 250 को 250 छ हो।
कमानको हजिरा त ऊ दिदी जाने बित्तिकै बढ्छ।
तपाईँको हेर्नुहोस् अबको 2 महिना बाद यो दिदी जानु बित्तिकै 350 ज्यादा होइन तपाईँको हस्पिटलको खर्च हुन्छ नि, नानीहरू पढाउनेदेखि लिएर धेरैवटा फेसिलिटी छ जुन चाहिँ मोदी सरकारले पास गरिसकेको छ।
ममता ब्यानर्जी पास भइसकेको छ, तर यहाँ इम्प्लिमेन्ट गरेको छैन।
तर म तपाईँहरूलाई कागज पनि बाँड्न आज ल्याइनँ है, अब नेक्स्ट टाइम आज त म मन्दिर आएको है, तपाईँहरूलाई म कागजमा देखाइदिन्छु के के पास गरेको छ, तपाईँहरूको लागि के के हुँदैछ त्यो तपाईँहरूलाई म कागजमा आएर बाँड्छु है। र अब 2 महिना बाद जुन चाहिँ छ मेमा हाम्रो सरकार बनिन्छ, मे 4 तारिक।